अलि मजाले समाउनु है, पख्नु एकछिन, पख्नु पख्नु एकछिन। ल क्यामेरा रोलिङ,
एक्सन।
कहिले साँच्चीले भनिदिरहेछ, तैँले न तैँले नलएर कसले ल त? तँलाई थिइस् कति साँच्चीले भनिदिरहेछ। ल ल जा।
सकिन्छ कि के हुन्छ क्या?
ल छिटो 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 छिटो।
Camera roll action.
हुन्छ, यसै गरिदिनु एउटा लागि पहिला चाहिँ काट्ने, अनि अरू टाइट टाइट काटिदिने, ठुङ्गै काटिदिने कि।
तपाईँ अलिक पछाडि छ नि त
गोप्लेजी,
पछाडि भने उता अगाडि हुन्छ, पछाडि भने यता हुन्छ क्या।
यता यस्तो पछाडि आऊ।
तपाईँ अलि अगाडि।
तपाईँ भन्नु तिमी राख्दा भयो सजिलो हुन्छ नि है। भन्नै
तपाईँ नभन्नु तिमी भने हुन्छ। गोप्लु तिमी भने तिमी के?
ल उता हेर्नु, उता।
त्यो रिपोर्टर ल्याइएन कि छ? थर्मोकोल हान्नु त्यहाँ देऊ त।
कथा पुष्पाको सुटिङ, कथा पुष्पाको सुटिङ।
सबै हरामी छ।
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ।
बेटर एन्ड the best,
अहिले जस्तै गरेर निदाउँदै एकदम।
पैसाकै कमी छ।
अब कथा पुष्पाको निन्द्रा लागिसक्यो उहाँलाई।
पिरै पिरमा छ।
11वटा सिनमा जम्मा चारवटा सिद्धिया छ, सातवटा पनि भनौँ।
ऊ उता आउने होला नि त, ऊ उता आउने। एकछिन एकछिन,
कट कट कट,
तिमी उता आउन।
Cut cut, Cut cut.
आमाले सुन्दैनन् के?
किन नसुने?
सबैलाई नमस्कार, म रेणुका फुयाल, रेणुका युट्युब च्यानलबाट। आज चाहिँ म कथा पुष्पाको सिरियलमा छु, भाग 26मा छौँ। मैले चाहिँ यतिखेर चाहिँ हाम्रो कथा पुष्पाको डाइरेक्टर र हाम्रो उहाँ को हुनुहुन्छ?
कथा पुष्पाको 26 भागदेखिबाट उहाँ चाहिँ मेरो बहिनीको भूमिकामा आउनुभएको छ, आजैबाट आउनुभएको हो र अब कन्टिन्युटी नै दिनुहुन्छ होला भन्ने आश गरेको छु।
त्यही त, सर्वप्रथम चाहिँ हजुरहरू सब दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, तपाईँले यहाँसम्म लामाटारसम्म आएर हाम्रो इन्टरभ्यू लिइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हस्, सर्वप्रथम रेणुका फुयालजीलाई नमस्कार है। म पनि आज कथा पुष्पामा चाहिँ आजदेखि इन्ट्री भएको छु। मेरो दाई हुनुहुन्छ उहाँ, विशेष गरी उहाँलाई एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु होइन, हाम्रो कथा पुष्पाको सुटिङमा चाहिँ आज ठ्याक्कै आइपुग्नु भयो होइन, त्यसैले हाम्रो कथा पुष्पाको सुटिङ भइरहेछ आज 26 एपिसोडको।
Thank you.
सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। छुटेको कुनै पनि टुटफुट भएको कुराहरूमा चाहिँ यो भएन भनेर भनिदिनु होला, हामी त्यही अनुसार अघि बढ्न चाहन्छौँ। हस् त।
त्यही त, यस्तो हो कि हाम्रो बहिनी चाहिँ अलिकति एकदम कडा छिन् होइन, उनले चाहिँ अब कस्तो क्यारेक्टर गर्छिन् भन्ने कुरो अब हामीले हेर्न बाँकी छ। यिन चाहिँ अलिकति कस्तो भनेदेखि छुच्चोको लागि पनि छुच्चो होइन, अब माया गर्ने ठाउँमा पनि माया गर्ने खालको क्यारेक्टर बनाइदिएको छु मैले उहाँलाई। अब कतिको गर्नुहुन्छ भन्ने कुरो अब त्यहाँ छ होइन। अब यो कथालाई चाहिँ मैले कसरी लिएर जान खोज्दैछु भनेदेखि अलिकति एग्रेसिभ के हुन्छ नि मान्छेमा, अलिकति के होला कसो होला भने जस्तो तरिकाले बनाउन खोज्दैछु। अब त्यसमा चाहिँ सबैजनाले साथ सपोर्ट दिनु होला। अब तपाईँले अस्ति पनि अब इन्टरभ्यू लिनुभएको थियो, अब त्यो पनि एकदमै भाइरल गयो, झन्डै झन्डै मेरो 60 लाखमा होइन जति होइन, अब पुरै नभनौँ होइन त्यति गयो होइन। अब तैपनि यो पनि राम्रोसँग जाला भन्ने आश गरेका छौँ। आज त यति राम्री प्यारी बहिनी पनि आउनु भएको छ। आजदेखिबाट हामीले 3जना चाहिँ अर्को नयाँ आर्टिस्ट चाहिँ हाम्रो सिरियलमा फेरि हालेका छौँ। लगभग लगभग 20जना पुग्यो होला। हाम्रो उद्देश्य भनेको चाहिँ लगभग 30-35 हुन्, अवसर दिउँ सबैलाई भन्ने धारणा हो होइन। हामीले त्यस्तो ठुलो हृदय भएको मान्छे क्या हामी चाहिँ, त्यो भएको भएर
भने पछाडि खेल्न चाहनेहरूलाई चाहिँ हजुरहरूले खेलाउनुहुन्छ होइन त?
एकदम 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 बिल्कुल बिल्कुल बिल्कुल, यो कुरो गर्नै पर्दैन। तपाईँको तुरुन्तै चाहियो भनेदेखि यहाँ आर्टिस्ट मध्येको कोहीसँग कसैको नम्बर छ भने फोन गरिहाल्यो ठट, बिल्कुल आजको आजै हुन्छ होइन।
तुरुन्तै।
अनि के छ सर, हजुरले अब खेल्न चाहनुहुने सबैजनालाई चाहिँ खेलाउन चाहनुभयो, खेलाउनु पनि भयो होइन, उहाँहरू चाहिँ टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सुविधा चाहिँ हजुरहरूले के के?
ए उहाँहरूलाई सुविधाको त तपाईँले कुरा गर्नै पर्दैन, एकदमै धेरै सुविधा छ। ठ्याक्क घरबाट उहाँहरू निक्लिने, बस चढ्ने हो, यहाँ हाम्रो लामाटार लुबुसम्म आउने हो। अब खाना खाएर आएछ आउनु भएछ भने पनि ठिकै छ, नयाँ खानासम्म चाहिँ हाम्रोमा व्यवस्था हुन्छ। दिउँसो पानी मजाले दिन्छौँ, त्योभन्दा त अरू त मैले केही भन्न सक्दिनँ।
भनेपछि सुक्खा सुक्खै खेलाउनुहुन्छ हजुरहरूले?
होइन, त्यस्तो सुक्खा पनि भन्न मिल्दैन। अब त्यो त खाना खाएकै छ, खेलेकै छ, मनोरञ्जन लिएकै छ।
होइन, आजसम्म सुक्खा छ भने अब बहिनी आएकी छ, बहिनीले
अब नरम हुँदै जान्छ।
अहिले त नयाँ कलाकारलाई विजय सर, अहिले नयाँ कलाकारलाई यहाँ इन्ट्री गराएर उहाँहरूलाई क्यामेरा फेस गराउनु नि ठुलो कुरा भयो नि।
हजुर, हो ल, उहाँ बाले पनि एकदम मेरो बा हुनुहुन्छ उहाँ चाहिँ होइन।
अहिले कुनै सिरियलमा खेल्न जाँदाखेरि होइन इन्ट्री फी लिएको हुन्छ, त्यसमा अब पारिश्रमिकको सट्टा चाहिँ अब त्यो इन्ट्री भए बापत यति शुल्क भनेर लिन्छ, तर हामीले चाहिँ त्यो लिएका छैनौँ होइन। अब नयाँ कलाकार
बाले एकदमै ठिक भन्नुभयो। अहिले हामी फेरि सुटिङको सेटमा छौँ, एकदमै हतार भएको अवस्था छ। तपाईँलाई धेरै धेरै धन्यवाद। बुम माग्न आँटिसके यो बुम एकदमै पुरै। ल अब यता
त्यति एउटा चार्ज आउँछ।
जहाँ पनि यस्तै पर्छ।
ल रेडी।
यो अलिक लिनु माथि।
यो चाहिँ के को
छोटो भएको थियो अलिकति
जङ्गल घुम्यो नि त रिगाड लगाएर।
अहिले यहाँको वाइड लिँदा
वाला रिगाड लाग्यो अनि झुम्यो।
मलाई मात्रै टोक्दो रहेछ क्या।
रगत मिठो छ जस्तो।
साँच्ची भने अस्तिदेखि मलाई मात्रै हेरिरहेको।
Dialogue dialogue.
आज तँलाई म यतिकै कहाँ छोड्छु र? गाउँको काजीसित मुखमुखै लाग्ने।
काजीबा, यसलाई छोडिदिनुहोस्, यो त मर्नलाई जस्तो छ। यसलाई दायाँ बायाँ केही भयो भने त हामीलाई गाह्रो पर्न सक्छ।
मरे तलको झाडीमा फालिदेऊला, राति बाघ आउँछ खान्छ, हामीलाई आनन्द भइगयो नि।
ओके ल, यसलाई अलिकति टाइट एकदम सरको अझ आक्रोश पुगेको छैन सर, त्यहाँ ऊ मर्न आँटिसक्यो। ऊ गरौँ न, ऊ अम्बिका पनि गरौँ है, गरौँ न हल्का हल्का।
कस्तो बचाउ टाइपको
हुन्छ नि त घाँटीमा समाति। ल ल
ल रेडी रोलिङ।
तँलाई म आज यतिकै छोड्छु भन्ठान्थिस्, तैँले गाजीको
तैँले काजीसँग मुखमुखी लाग्ने।
तँलाई म आज यतिकै कहाँ छोड्छु भन्ठानेको थिइस्, त गाउँको काजीसित मुख पुगै लाग्ने।
काजीबा, यसलाई छोडिदिनुहोस्, यो मर्नलाई जस्तो छ। यदि यो मऱ्यो भने त हामीलाई गाह्रो पर्न सक्छ।
तँ नकरा चुप लाग, मऱ्यो भने तलको झाडीमा मिर्काइदिउँला, राति बाघले खान्छ टन्टै साप।
तपाईँले यता चिट गरेर ठ्याक्कै देखिएको छ सर, यो यति यहाँ यति गरेको यो। ल रेडी रोलिङ।
तँलाई म यत्तिकै छोड्नेवाला छैन बुझिस्, त गाउँको काजीसित मुख पुगै लाग्ने।
काजीबा, यसलाई छोडिदिनुहोस्, यो मर्नलाई जस्तो छ। यदि यो मऱ्यो भने त हामीलाई अप्ठ्यारो पर्न सक्छ।
तँ नकरा, मरे डोलमा फालिदिउँला, राति बाघ आउँछ खान्छ, बाघले लैजान्छ टन्टै साप।
केटाहरूले सम्झे सम्झे म गएँ।
आइज।
खुट्टा भाँचियो जस्तो छ।
ल लौ न, के भयो तपाईँहरूलाई? किन यो खाल्डोभित्र जानुभएको? केही त भएको छैन नि तपाईँहरूलाई।
कहाँ के हुनु, यत्रो खाल्डोमा लड्दाखेरि के हुन्छ? केही भएको छैन, खुट्टा मात्रै भाँचिसक्यो मेरो।
गोब्लिन बस यतापट्टि। ओके, त्यति ल्याउँ।
ल्याउँ। रोलिङ।
लौ न, के भयो?
सन्जुले बोलो।
दिदी, धेरै गाह्रो गाह्रो भयो र?
के भने फेरि भिडियो गोब्ले हेर।
लौ न, के भयो?
दिदी, धेरै गाह्रो भयो र?
ओके, ल मजुको डाइलग।
ल रोलिङ। ल।
के गर्नु?
ओके, गोब्ले ट्याक्क बोको अब।
ल मिलाएको।
नन्दले बोको बिस्तारी ट्याक्क।
नाच्नै नाच।
बिस्तारी, सबैजना गयो, सबैजना गयो, सबैजना गयो। Out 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 out. बिस्तारी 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 नाचौँ।
म हाँसै भएन मेरो।
यस्तो बेला।
कट।
ला बा, के भयो, के भयो क्या? बा, लौ न, के भयो?
चन्द्रिका, कस्तो तुना भोग्यो।
चप्पल यहाँ छ, लौ न, आमा कहाँ गएको होला? सुर्पे, तिमीले देखा भनेको होइन यहाँ जङ्गलमा गएको भनेर।
खै आज त हेर्थेँ। म त घाँस काट्न आलो भन्ठाने।
ओके, अब तपाईँले यहाँबाट खिच्नु पर्यो।
भएन, किन यहाँ टल्ल परेर त नि?
खत्तम।
सुर्पेजी।
हजुर।
अस्ति तपाईँलाई अभद्र व्यवहार गर्ने ती केटीहरूलाई छन् नि, आज जसरी पनि ठेगान लाउनुपर्छ।
हो त, छुँदै नछोइकन मलाई कुटेर मारेर फालेछ, धन्न बाँची हुन्थ्यो। तपाईँले ठिक भन्नुभयो त, कसरी बदला लिने हो?
यसको तपाईँले चिन्तै नगर्नुहोस्। मुस्टर मुइन भएको मुन्छे पो हुँ त, तिनीहरूलाई कसरी ठेगान लाउनुपर्छ म राम्रोसँग गर्छु क्या।
ठिक हो, ठिक हो।
ल आउनुहोस्।
आयो आयो आयो, किन अड्क्यो होला? सुर्पेलाई काटेर मार।
सुरुबाट खनेको देखाएर यो गहिरो देखाएर नि।
रोलिङ।
सुर्पेजी, के खोज्छस् कानो? आँखो भने जस्तो छ त। हामीलाई खाल्डो चाहिएको थियो, खन्न सुरु गरौँ।
ए, यो खाल्टो?
खनौँ।
यो हो, खाल्टा पुर्ने है। यसलाई त छुँदै नछोइकन मलाई मारेको।
अलिकति कसले खनिसकेको छ, हामीलाई सजिलो भयो।
खोइ बोल्ने।
अलिकति कसले खनिसकेर त हामीलाई त सजिलो भयो सुर्पेजी। आज तिनीहरूलाई कसरी ठेगान लाउनु पर्छ हेर्दै जानुहोस् न। मुस्टर मुइन भएको मुन्छे पो हुँ त।
त्यसो दायाँ मान्छे आउँछन् कि हेर्दै पनि गऱ्यो। एउटाले खन्यो, एउटाले माटो सोर्यो।
यताउति हेर्नुहोस्
ए, म सोर्छु।
सुर्पुनालाई हेरेर काम गर्दा रहेछ।
छुँदै छोइन पाएँ।
खनौँ है, खनौँ है।
घाँस अलिक कुदैन, घाँस अलिक, घाँस अलिक, घाँस अलिक, अचार खाल्टो धेरै छ, खाल्टो धेरै धेरै छ। घाँस अलिक, घाँस अलिक।
यहाँनिर है अब।
आयो बहिनी पछाडि, तिमीहरू अगाडि। अन्जु अगाडि लाग, कान्छी पछाडि, दिदीहरूको पछाडि हो। तर आयो, यताउता हेर्दै रिल्याक्स, सुई आउने, अन्त हेर्दै यस्तो माथितिर हेर्दै।
ए तिम्रो।
अझै बाँकी छ त।